Everyone, welcome back to my channel. सबैजना मेरो च्यानलमा स्वागत छ है त। आज चाहिँ हैन धेरै दिनको बादमा मैले ब्लग बनाउँदैछु है, किनभने त्यस्तै खालको प्रब्लमहरू थियो नि त। अब मलाई अझै पनि कतिवटा प्रब्लमहरू भइरहेको छ हैन, टेन्सन भइरहेको छ, तर पनि अब हैन मेरो भ्युवर्सलाई त दिनुपर्छ नि त मैले मेरो अपडेट हैन। अन्त त्यही भएर हैन तपाईहरुको कारणले गर्दा यहाँसम्म चाहिँ आइपुगेको छु म। आशा छ अझै पनि तपाईहरुले मलाई साथ सपोर्ट गर्नुहुन्छ भनेर हैन। अनि म चाहिँ के भन्न चाहन्छु भने फिलहाल चाहिँ म काँकरभिट्टामै छु हैन। पुरा गर्मी छ आज, झन् टोटली गर्मी छ। त्यही पनि फेरि बिहान रातिदेखिको लाइट गएको, अहिलेसम्म लाइट आएको छैन है। अन्त म चाहिँ मेरो फोन चाहिँ अलिकति चार्ज गरेको थिएँ पल्लो घरमा लगेर, पर दिपा दिदी भन्छ मेरो छिमेकीको घरमा चाहिँ इन्भर्टर छ नि त, अन्त त्यहाँनिर लगेर चार्ज गरेको थिएँ है। अन्त त्यहाँदेखि चार्ज गरेर लिएर चाहिँ अहिले एकछिन चलाउँदैछु। अन्त मैले ब्लग नबनाउनुको कारण चाहिँ के हो भने हैन, अलिकति फोनको पनि प्रब्लम भइरहेको छ, त्यही भएर पनि हो। अन्त तपाईँहरूलाई चाहिँ के जानकारी दिनु चाहन्छु भने हैन, आजभोलि चाहिँ हैन मौसमहरू त्यस्तै भइरहेको छ है। अन्त गर्मी पनि त्यत्तिकै छ, कोरोना पनि बढ्दैछ अरे हैन। अन्त चाहिँ म चाहिँ हैन फिलहाल अहिले म चाहिँ यहाँ एक्लै छु घरमा, नानी पनि माथि गएको छ, मतलब नानी पनि सिक्किम गएको छ। अन्त अब एक दुई दिनमा आउँछ होला त्यो। अन्त एक दुई दिनमा चाहिँ म फेरि दिल्ली जाँदैछु है। अब आफूलाई मलाई थाहा छ नि कति टेन्सन छ हैन, कसले साथ दिन्छ र है, मलाई त कसले त साथ दिँदैन। अब साथ दिने मान्छेले पनि अब यस्तो हात उठाएपछि त त्यही हो नि हैन, के गर्नु सक्छु र हैन। म चाहिँ यहाँ भुइँमा बसिरहेको छु यसरी पुरा गर्मी भएर, अन्त यहीँनिर सुतेको थिएँ हैन, गर्मी भएर चाहिँ। यहाँ चाहिँ अब यताबाट पनि हावा आउँछ, यताबाट पनि हावा आउँछ। अन्त आज त्यस्तो केही पनि छैन, मैले आज चाहिँ खाना पनि बनाएर खाइनँ मैले हैन, अल्छी लाग्यो, एक्लै थिएँ। अन्त त्यही भएर चाहिँ म्यागी थियो, म्यागी मात्रै बनाएर खाएँ। अन्त अहिले फिलहाल चाहिँ पहाडको बहिनी पनि आएको छ, अस्ति पनि आएको थियो दुईजना हैन, तर उनीहरू फर्किसक्यो। त्यहाँदेखि फेरि आज फेरि आएको छ। अन्त स्पेसली कुरा आज छिटो छिटो भनिरहेको छु, स्पेसली कुरा हाम्रो मेरो आमाजु फेरि आउनु भएको छ, आमाजु र आमाजु दाजु हैन, आमाजुको बुढा पनि आउनु भएको छ, मेरो आमाजुको हस्बेन्ड भनौँ न हैन, पाहुना आइरहेको छ। अब पाहुनै त भन्नुपर्छ नि हैन, बिहा गरेर गइसकेपछि त। अन्त दुईजना आएको छ है। अन्त आज चाहिँ नि, आज एउटा सानो सानो एउटा उयो भएको छ कि त्यो कुरा सुनाउँछु है त म तपाईँहरूलाई। त्यो कुरा चाहिँ के भने हैन, अन्त अन्तरी दिदी आउनु भएको छ नि त। अन्त अन्तरी दिदीले आउँदाखेरि चाहिँ अब कसैले ल्याइदिन्छ नि त हैन, अन्त मासु अन्डा अन्त रक्सी ल्याइदिएको रहेछ हैन। अन्त रक्सी चाहिँ मैले चाहिँ त्यो के भन्छ उयसकै छेउमा, मतलब चुलाकै छेउमा राखेको थिएँ नि त, सेतो बिस्लेरी बोतलमा थियो। अन्त म चाहिँ आज यो कहानी भन्नु आएको है स्पेसल्ली चाहिँ, कि त्यहाँ राखिरहेको थिएँ हैन। अन्त म चाहिँ दोकान जाने काम परेर चाहिँ निक्की आएको थियो मेरोमा हैन। निक्की त तपाईँहरूलाई थाहै छ हैन, मेरो भिडियोमा बेला बेला आउँछ। अन्त निक्कीले चाहिँ क्या, निक्की चिया बनाउँदै गर ल भने नि त मैले, अन्त ल भने कि। अन्त त्यहाँदेखि त भरे त उसले त रक्सी हालेछ क्या चियामा चाहिँ, त उसलाई त्यत्रो त्यो हाल्दा पनि उसलाई अब गन्ध आएन अरे कि। अन्त मैले ला औ रक्सी पो हाल्यौ क्या हौ तिमीले त भन्दै भनेको कि, भरे त मरिमरि हाँस्छ ऊ पनि हो। आज चाहिँ त्यस्तो भयो, बिहानको सुबहको चिया चाहिँ त्यस्तो खालको भयो क्या। अन्त लास्टमा त्यो चिया पनि हामीले फ्याँक्यौँ होइन। अन्त फेरि नयाँ चिया बनाइकन मैले बनाएँ, अन्त खायौँ हो। अन्त अब साथीहरू मलाई कस्तो टेन्सन लागिरहेको छ, कसरी जानु होला दिल्ली भगवान्, यस्तो गर्मीमा म मर्छु होला। तर के गर्नु, जानैपर्छ बिचरा होइन। मेरो दिदी पनि अब मेरो दिदीको पनि कोही छैन साथ दिने होइन। अन्त अब जानु त पर्छै पर्छ, जान्छु होइन। अन्त ल त साथीहरू, अब आजको लागि चाहिँ यति नै हो होइन। अब भोलि फेरि भोलि भइहाल्यो भने ब्लग लाउँछु हो, नत्र चाहिँ एक दुई दिन चाहिँ यत्तिकै हो है त। ल त साथीहरू सबैजनालाई होइन, प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु है सबैजनाले। ल बिचरा मुस्कान नुगोलाई माया गरिदिनु है त। Love you all, bye bye, साराङ्ग्यो।